मकैहरू चाहिँ यता त सुकी पो सकेछ हाम्रो देमाहरूको त। यता तलतिर त सुकी पो सकेको छैन। कसरी खानुपर्छ देखाइदिनु त।
छानी छानी खाऊ न।
ए लो चाम्रेमा पनि रहेको छ, अचारमा रहेको छ गुन्द्रुक, प्याज अनि छ्याङ। त्यही भएर म चाहिँ अचारकै भाँडामा खानु आँटेको होइन। नमस्ते साथीहरू, सेवा सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने उपस्थित भइसकेको छु। म सुमिरा राई र स्पेसल्ली आजको भिडियोमा के छ भनेर त तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू, आज चाहिँ खेतालो हिँडेको है म चाहिँ। आज चाहिँ यहाँ फुपू साइलीहरूले, यहाँबाट देमा साइलीहरूले बोलाउनु भएको छ हामीलाई हिउँदे बाली छर्नु भन्छ। मस्याम भटमास छर्नुलाई बोलाउनु भएको छ है साथीहरू। सो म चाहिँ खेतालो जाँदैछु। आज चाहिँ हाम्रो घरबाट दुईजना खेतालो हिँडेको, मम्मी र म। मम्मी चाहिँ अगाडि गइसक्नु भएको छ, त्यहीँ अगाडि जानुहुन्छ, म चाहिँ पछाडि। सो आजको दिन कस्तो हुन्छ त होइन, आज हाम्रो गाउँघरको मेलापात खेतालो कस्तो हुन्छ त, सो म देखाउने नै छु। भिडियो हेर्दै गर्नु होला र तपाईँहरूले भिडियो हेर्दा हेर्दै बिर्सिहाल्नु हुँदो रहेछ। सो यदि मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट होइन कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। सो म चाहिँ जाँदैछु साथीहरू, भेट्नेछु हामी मेलोमा पुगेपछि है त। सो फाइनल्ली म चाहिँ मेलो पुगेको। मेलो चाहिँ यहाँ नजिकै हो देमारको। यी घरधनी चाहिँ यता हुनुहुन्छ हाम्रो देमा साथी। के चाहिँ छर्नु भएको यो भटमास?
सुङखोङ यो म
सुङखोङ भन्छ है भटमासलाई चाहिँ हाम्रो भाषादेखि साथीहरू।
यो नि यो ओ कालो दिया।
कालो ड्या भनेको चाहिँ कालो क्या भन्नुभएको। सो घरधनी चाहिँ बिउ छर्दै रहेछ। अब हामीले चाहिँ पछिबाट खन्दै खन्दै ल्याउनुपर्छ। भटमास चाहिँ झार लामो लामो छ भने झार उखाल्छ, अनि त्यसपछि बिउ छर्छ, अनि खन्दै खन्दै जानुपर्ने हुन्छ हिउँदे बाली चाहिँ। खेतालो कति जानु हौ आज? यति नै हो खेतालो। मकैहरू चाहिँ यता त सुकी पो सकेछ हाम्रो देमाहरूको त। यता तलतिर त सुकी पो सकेको छैन मकैहरू त जम्मा यति। उति हाम्रो मम्मी हुनुहुन्छ देवा दाजु। अहिले तपाईँको 1:30 भइसकेको छ। हामी चाहिँ खेतालो कति 1 बजी हिँड्छौँको, हामी नै आयौँ होला 1:20तिर कि 1:30 भइसक्यो, 1 1:30 भइसकेको छ होला सायद यतिखेर। अलि अबेला अबेला भयो, तर हामी खुरुखुरु खन्ने हो पनि।
Okay, very good. Thank you. Okay, very good.
यहाँ नि घर धनी नै हो।
Okay, very good.
So लु सुरु गरौँ।
तरुनीले सुरु गर भने छिटो सकिन्छ अरे।
फुफू बढाइ ल स्टार्ट भयो। सो अब मैले पनि खन्नुपर्ने हुन्छ।
45
45।
केटाहरूको पैसा को को केटाहरू
एमपीहरू घुम्थे।
सानो के
तिनीहरू आफै आफै बाँच्छन् क्या, अनि बाँधेरै हुँदैन।
साइली के
भिडियो बनाएको
ए
तर पछाडि नै खेलौँ भनेर चाहिँ लु अब चाहिँ नखेलौँ, तिमीहरूको पैसा नखाइदिन धेरै भने।
अनि दियो पैसा कि
अनि झिक्की झिक्की खेलेको त
अनि जति हारिन्छ त्यति खेल्नु मन लाग्छ। अनि एन्टे भुन्टे तिनीहरू बाँधेको हो, बाँधेको
डबल गएको होला नि त,
हजार
गर्छन्।
डबल गएको होला।
500 त्यहाँदेखि 1000 त्यहाँदेखि एकैचोटि 3000 हारेको
3000मा दिजित।
अनि
अनि त्यहाँदेखि फेरि 6000 खेल्ने छ नि, फेरि खेलौँ भन्दा 6000को खेल्ने।
मेरो बाना
म यस्तो खाङ्थेँ, म कोदालो नलिई आउँथेँ नि।
म त
अच्छा हेला थुप्रो खोला बाराङ खन उची आपा।
काकी काकी यो कोदालोहरू पर लगेर बाटोमा राख्नु।
मेरो त कोदालो
छानी छानी खाऊ न।
त्यो अनिस र अनिल त अस्ति झारेको हुँदाखेरि नै गएको अनि
एन्टे भुन्टे माइला कि को सानो के
महिला।
माइला नि भन्ने त नि
पेटुले सुदाने आएको छैन।
पुरानो
सुदानेको जोत्नु अरे होइन। आज राति बेलुकै भन्दै थियो देवाले, तँलाई अराउँदाखेरि माइलासँग बोल्दै थियो नि, तँलाई अराउँदाखेरि कति चाहिँ किचकिच गरेको मेरो काम गर्नु जान्दछु त आफै गर्छु भनिस् भनिस् अहिले गइस् र ऊ तेरो भाइको फेला परेको छ बिहान दिउँसो भन्दैछु। सुमन अनि नआउने अरे हो, यतिखेर नि बोल्दै थियो। अब के भयो अरे इन्टरभ्यूमा के भयो अरे
के छेउमा नै भात मेरो हात हो।
हाम्रो खेतालीको हालत यस्तो छ है,
तिमीहरू खानु चाहिँ चाटो उखाल्नु हुँदैन।
गर्धानीको हालत यस्तो छ है आज।
खानु चाहिँ झाडु खानु हुँदैन।
ऊ यहाँ पर कोही खुक्सीको बोटमा हुनुहुन्छ हाम्रो दाजु। ऊ यहाँ त ल एकजना काला जस्तो बारासीको रूपमा छ, कटहरको रूपमा।
अनि बाह्र सेरे भन्दैछ त।
लिएर आउनु है कटहर,
सरे बाबु
लिएर आउनु है।
आपको त
हाम्रोतिर चाहिँ कटहर खाने बेला भएको छ है साथीहरू भन्नुहुन्छ भने। पाकेको छ अरे हजार बक बक गर्नु। उसको मुख बजाउँदैछ होला खुबै। लिएर आउनु यहाँ। यो कटहर टिपेर ल्याउनु भएको छ दाजुले। दाजुलाई चाहिँ उयोले पोलो अरे, यता फर्किनु त बारुलाले कहाँ कहाँ पोलो अरे।
कहाँ? यहाँ
ला सुनिँदो रहेछ।
भराइदेखि ऊ आउँछ हौ हनुमान।
सो एउटा दाइले चाहिँ कमेन्ट गर्नुभएको थियो त्यो कटहर देखाउँदा यो कटहर चाहिँ कसरी फुटाएर खाने होइन भन्नुभएको थियो। एकछिन एकछिन नफुटाउनु। त्यो भुइँ कटहर चाहिँ खाएको छु, यो खाएको छुइनँ भन्नुहुन्छ। यसलाई चाहिँ यसरी काट्नुपर्छ है, दुई चिरा पार्नुपर्छ,
हाले हो सुन एउटा
यसरी काट्नुपर्छ। खै म बस्छु,
यसको रिसले त म खान्छु खान्छु।
यसरी काट्नुपर्छ है।
दुईटा बच्चा लगाइदिने।
अनि यसलाई यसरी फोड्नुपर्छ,
हरियो आएको तुमै
लु चासी बनाने
यसरी फोड्नुपर्छ।
आज त यो
हान्नु।
अनि फोडेपछि यो भित्रको खावा भन्छ हाम्रो भाषादेखि चाहिँ, बान्ता भाषादेखि चाहिँ खावा हो, लिसो भन्छ। लिसो हुन्छ कति धेरै। यसलाई चाहिँ त्यो खस्रो पत्ता खोस्ताहरूले पुछ्नुपर्छ अनि खानुपर्छ।
ल
भित्र दाना हुन्छ त्यो पुछ्नु त। यसलाई चाहिँ यसरी गर्ने होइन। अनि र यहाँ हुन्छ लिसो, अनि यसलाई चाहिँ यसरी झिक्ने।
खोइ टुमा ए भाङ्सा
ल
यो कोया हुन्छ, यो भित्रको कोया हुन्छ दुईटाको बिचको। अनि यसलाई चाहिँ फालिदिनुपर्छ। यसलाई चाहिँ
ल ल चाना
बारुलाई चाहिँ बेसी खानुपर्छ।
बारुलाई त्यहाँ मार्नु भएको छ पोलो अरे यहाँनिर।
ठिक भने यो सुकुवा खाने एकछिन।
सुकमा होइन हौ। ए
भाङ्सा नै
ले बाह्र चाना।
ल ल ल भाङमा मुजा
अर्को छ बाटो अर्को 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 ल्याउ न खै कहाँ
यसलाई फाल्नुपर्छ। अनि त्यसपछि यसलाई सिप्पा गरेर यति नै होला हौ।
त्यो त अर्को त आधा गरेको भाङ्सा
यसलाई चाहिँ यसो गरेर खानुपर्छ। यहाँ हुन्छ, यहाँभित्र दाना हुन्छ।
गर्दा ना
कति मिठो नि,
भान भाङ नि।
यो मान्छे जान
यसरी खानुपर्छ है दाजु।
भाङ्सा
कस्तो छ मिठो?
यो झन् मासु त कति मिठो होला।
गाउँघरमा बस्नुको फाइदा भनेको चाहिँ यही हुन्छ है साथीहरू होइन।
खोइ
सिजन सिजनमा ताजा ताजा फलफुलहरू खानु पाइन्छ, तरकारीहरू खानु पाइन्छ होइन।
तिमीहरू सुताको?
यस्तो हुन्छ क्या रमाइलो गाउँमा बस्नुको चाहिँ।
मा हो इमा दिसो
कसरी खानुपर्छ देखाइदिनु त।
जान
पहिला त यस्तो त म त 100 यत्रो यत्रो 100वटा खान्थेँ। बाबुले 115सम्म खान्थ्यो।
यसरी यसरी सानो सानो पारा त त्यति नै बेला छ।
फेरि खानुपर्छ
पसिना सरी भएको छ, झन् पसिना आउँछ। यसले चाहिँ ओभर गर्मी हुन्छ है, बारासीले चाहिँ, कटहरले चाहिँ गर्मी हुन्छ। सकियो। म भिडियो बनाउँदा बनाउँदै 2-3 वटा मात्रै खाएँ त मैले त। फेरि ऊ त्यो अर्को पनि फुटाउनु छ, त्यो चाहिँ अलिक आधा कटै आधा कटै छ।
तेल
चामनी भनेपछि खानु भनेपछि त होइन आम्मामामा।
जामानी पछि ओके के
खोइ फुपू तैँले खाएर आऊ।
आफू खाएर के भयो एउटा बेड
यो चाहिँ अलिक काँचो काँचै छ है, आधी पक्वा।
हामीले मान्छे
नगरेको नपुछेको पुछेको पुच्छा भर
कस्तो पर्लाले पुछेको नि।
साथीहरू अब चाहिँ खाजा खाने बेला भइसकेको छ। सो यतिखेर चाहिँ 4 बजिसकेको छ अनि त्यही भएर म चाहिँ खाजा लिनु हिँडेको सघाउनलाई। अबि छ माथि, अनि त्यही भएर पठाउनु भएको मलाई चाहिँ जा दिदीले सघाएर आइज भन्नुभयो। अनि म चाहिँ हिँडेको है साथीहरू। खाजामा चाहिँ अहिले चाहिँ आज चाहिँ यहाँ खोइ हौ थुक्का है चाम्रे रहेको छ, चाम्रे माम पहेँलो चाम्रे माम रहेको छ, अचारमा रहेको छ गुन्द्रुक प्याज अनि छ्याङको जार।
आमा ल आउँदा म चाहिँ आउनु
सो अब हामीले भाग लाउनु पर्ने हुन्छ यो चाहिँ। अचार लगाउँछ।
ए म उडाउनु पछि
ऊ माथिको चाहिँ ठुलो छ हौ, माथि
ओ पुनाले
छ्या खै भाउजू मामरी कसलाई मनपर्छ?
खाबर बाह्र
सेतो र
आडोङ तिर्सेर पाक्दै खुल्कली सामु
गरौँ गरौँ,
या
तर घाम छ है साथीहरू, घाम तिलिक्क लाग्यो।
उना हाइब्रिड पाक्नु
यसो घाम लागेकै बेला पर्यो।
डकोबारे अर्को पारा मोजा पातो चुचे कुरा
यो चाहिँ स्पेसल्ली छ्याङ, छ्याङको भन्छ छ्याङ।
भाउजूलाई
यो चाहिँ के को, चामलको हो।
पुङ हो अब उनका पाङ्दा मन पुङ
चामलको गाया हो।
चारजना एकजना 12।
देवा खाजा खाएर बताउनुहोस् कस्तो छ, टेस्ट गर्नु त, खानु त कस्तो छ।
कान्छीले
ओके, भेरी गुड छ।
खानु न, खानु भएकै छैन।
दिगा कसरी उयो शीतला यो नामा
भाउजूले खाएको चाहिँ
अचार
माइजूले पुग्यो।
चाहिँ
मान्डौ खाबै पुगो
दामी।
पुगे
ठिक छ।
यो नापो यो चुकानिया
हो बिस्तारै
बाबा
टुङ्गो सजिलो युङिन भाप
ए दाजुलाई दिनु यता उता।
खालको हो।
दाजुलाई
कस्तो छ देमा छ्याङ, कस्तो छ भन्नु त?
मिठो
मिठो छ रै। राईको त आमामामा जाँदैन ऊ यता फेरि के गर्दैछ ऊ?
बाबा पछाडि भयो।
बिनुलाई
मकै भन्नु छ, तपाईँ माम नखानु नि? कस्तो छ भन्नुहोस् देमा, जनता जान्न चाहन्छन्। मिठो छ? मिठो छ अरे। यसो यता छन्।
मिठो
छान्नु गाह्रो मैले घोलेर
अब म पनि खानुपर्ने हुन्छ।
आम्मा।
खाजा चाहिँ यस्तो छ, मामभन्दा यो गुन्द्रुक चाहिँ मिठो छ। यस्तो खाजा यस्तो खेदालोहरू देख्दा तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्टमा भन्नुहोला। सो म चाहिँ साथीहरू भाँडामै खान आँटेको, भाँडामा, अचारको भाँडामा अचार मिठो छ नि त, त्यही भएर म चाहिँ अचारकै भाँडामा खान आँटेको होइन। सो हामी चाहिँ अब भुँडी अगाइको होइन साथीहरू, पेट पूजा गरियो अनि मेलोमा पसेको हो हामी चाहिँ। छिटो त्यत्रो खाजा खाएको छिटो खानु।
म क्वेसन गर्छु ल। एउटा हात्तीलाई एउटा फ्रिजमा लाउनु पर्ने छ हैन, कसरी लगाउने? ढोका खोल्ने अनि हात्ती लाउने, फ्रिजको ढोका बन्द बन्द गरिदिने अनि खतम। के भन्छ अनि भयो त त्यो त फ्रिजमा हात्ती अट्दैन नि त।
त्यो त अब कसरी अट्दैन भन, सुरुमा अब भनेन अट्दैन भन भने खोल्ने लाउने भन्छ, थुन्ने भन्छ, त्यो दुईवटा एन्सर हुन्छ।
अनि फेरि गदालाई एउटा गदालाई पनि फ्रिजमा लगाउनु पर्यो, त्यसरी कसरी लगाउनु?
ढोका खोल्ने, हात्तीलाई झिक्ने अनि त्यो गदालाई लाउने अनि थुन्ने।
अनि के भन्छ, अनि एउटा जङ्गलमा एउटा बाँदरको बर्थडे थिएछ होइन, त्यो बर्थडेमा सबै जनावरहरू आयो जङ्गलको, तर एउटा जनावर आएन,
गधा फ्रिजमा थुनिरहेको छ नि त।
साथीसित हेरेको।
मेरो क्वेसनको चाहिँ खै
लु भन्नु भन्नु तपाईँको।
180मा एउटा गाउँ छ होइन, गाउँको नाम 180, अर्को गाउँ 240, अनि त्यो गाउँको नाम चाहिँ के हो नि भन थिएन।
कुन गाउँको चाहिँ?
180 र 240 नै हो। 180 र 240 नै हो।
तिमीहरू जति भने
फेरि क्वेसन कस्तो हो? 180 180 र कति 240 भन्नुभयो नि?
240।
के भन्नुभएको क्वेसनै बुझेँ।
खत्तम बिलो खत्तम जिलाखा।
फाइनल्ली हाम्रो मेलो चाहिँ सकियो।
छोरा र मसान बस्ने।
सो फर्कियो मान्छेहरू सबै झ्याउ किरेर कराउँदैछ आज पनि। साथीहरू हामी चाहिँ मेलो सकेर यतिखेर चाहिँ घरमा आएको छौँ होइन। हाम्रो यता गाउँतिर चाहिँ अनि मेलो सकेर फेरि घरमा आएर रसी खाने बानी छ क्या, रसी खाने चलन छ होइन। सो यहाँ चाहिँ रसी खाँदैछ नै, जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, रसी। जाँड नखाने मान्छेको हालत चाहिँ यस्तो सिच्चाले।
मिरिन्डा।
मिरिन्डा त अब ऊ बेलालाई माग न मिरिन्डा।
बेना मिरिन्डा।
सो हामी चाहिँ अब जाँड खानेले जाँड खान्छ, रक्सी खानेले रक्सी खान्छ, हामी खाँदिनौँ। अनि त्यही भएर अब घर जानुपर्ने हुन्छ खुरुखुरु हामी चाहिँ साथीहरू।
कसलाई खाने निगार?
सो
पछि म खानु पर्दैन।
साथीहरू होइन, आजको भिडियोमा चाहिँ यही थियो होइन।
म यहाँ मिरिन्डा माग्दैछु, कहाँ निगार?
कस्तो लाग्यो तपाईँहरूलाई हामीले मेलापात गरेको होइन?
तपाईँहरूलाई अब हामीले मेलापात खन्दा त्यो अब खाजाहरू खाँदा तपाईँहरूलाई कस्तो भाइब्स आयो होइन।
अँ पुग्यो हो
अब देश विदेशमा रहनुभएको दाजु दिदीहरूलाई त अब गाउँघरको याद आउनु सक्छ नि त।
अँ
सो अनि गाउँघरको याद आउनु सक्छ, उहिलेको अब त्यस्तै खेतालो हिँडेको खाजा त्यस्तै खाएको गफहरू यस्तै गरेको याद आउनु सक्छ नि त। सो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु।
डेम खाने चिन्छ रे।
यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। Bye bye.